युक्रेनमा हवाई आक्रमणको चेतावनी सुनियो। सोमबार बिहान राजधानीमा हवाई आक्रमणको साइरन बज्यो। रुसी मिसाइलले किभमा प्रहार, महत्त्वपूर्ण पूर्वाधारलाई क्षति, मेयर। हवाई अलर्ट जारी गर्दै मानिसहरूलाई आश्रयस्थलमा बस्न किभका गभर्नर ओलेक्सी कुलेबाको आग्रह। पुटिन अझै पनि युक्रेनको विषयमा वार्ता गर्न तयार छन्, रुसी विदेश मन्त्री लाभरोभ। रसिया सहमतिबाट पछि हटे पनि ब्ल्याक सी अन्न सम्झौता जारी रहने। आफ्नो सेनाले पूर्वी डोनेस्क क्षेत्रमा रुसी सेनाले गरेको भयङ्कर आक्रमणलाई विफल पारेको जेलेन्स्कीको दावी। रुसको ब्ल्याक सी फ्ल्यागसिप जहाज एडमिरल माकारोभ सेभास्टोपोलको क्रिमियन बन्दरगाहमा युक्रेनी ड्रोन आक्रमणको क्रममा क्षतिग्रस्त। सेभास्टोपोल आक्रमणपछि राष्ट्रसङ्घको दलालीमा भएको अन्न सम्झौताबाट क्रेमलिन बाहिरिने। रुसले ब्ल्याक सी निर्यात सम्झौताबाट बाहिरिएपछि गहुँको मूल्य 5% भन्दा बढीले बढ्यो। संयुक्त राष्ट्रसङ्घको मध्यस्थता ब्ल्याक सी अन्न पहललाई निलम्बन गर्ने रुसको निर्णयको अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा। रुसले सम्झौता निलम्बन गरेकोमा आफू गहिरो चिन्तित भएको संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरसको भनाई। रुसी सेनाले प्रयोग गर्न नसक्ने अवस्थाको राइफल प्रयोग गर्दै बेलायती रक्षा मन्त्रालय। 16वटा जहाजका लागि ट्रान्जिट योजनासहित ब्ल्याक सी अनाज सम्झौता कार्यान्वयन गर्न संयुक्त राष्ट्रसङ्घ, टर्की र युक्रेन अगाडि बढ्ने। बन्दरगाहहरूमा 218 अन्नका जहाजहरू अब अवरुद्ध, किभको पूर्वाधार मन्त्रालय। लोड गरिएका 22 जहाजहरू बन्दरगाहमै अड्किए, 95 लोड बन्दरगाहबाट प्रस्थान र 101 निरीक्षणको प्रतीक्षामा। युक्रेन युद्धमा जो बाइडेनले सन् 1962 को क्युबाली क्षेप्यास्त्र सङ्कटको स्मरण गराउने रुसी विदेश मन्त्री सर्गेई लाभरोभको आशा। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र चीनका विदेश मन्त्री वाङ यीबीच टेलिफोन वार्ता, युद्ध र विश्वव्यापी सुरक्षा र आर्थिक स्थिरतामा पर्न सक्ने खतराबारे छलफल। युक्रेनको वायु रक्षाको लिभिभमा मेयर एन्ड्री साडोवीले प्रशंसा गर्दै भने, यस्तो कुहिरो मौसममा क्षेप्यास्त्रहरू खसाल्ने वायु रक्षा बलहरू अतिशयोक्ति बिना टाइटन्स हुन्। रुसले विद्युतीय पूर्वाधारमा गरेको हवाई आक्रमणका कारण युक्रेनभरका झण्डै 40 लाख मानिस प्रभावित, लोड सेडिङको तालिका प्रयोग गर्दै। वासिङटनले युरोपेली सङ्घलाई कमजोर बनाउन खोजेको मस्कोको आरोप।